नमस्ते, विश्वभरबाट मलाई हेर्नुहुने अर्थात् मलाई गोपाल सोनाम डिएक्सन च्यानलमा जोडिएर साथ सपोर्ट गर्नुहुने जति पनि हुनुहुन्छ हाम्रो डिएक्सन प्रेमी नेपालीवासी सम्पूर्णमा फेरि पनि नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन। र यसै सन्दर्भमा तपाईँहरूमा सदा चाहिँ जोडिसकेको छु डिएक्सनबाट तयार पारिएका अर्ग्यानिक प्रोडक्ट फुड सप्लिमेन्टको साथमा। पक्कै पनि आज तपाईँहरूलाई महत्त्वपूर्ण विषय लिएर आएको छु। डिएक्सनका उत्पादनहरू के के छन् र हामीले के के चिज परिवर्तन गर्नुपर्छ, हामीलाई नभई नहुने चिजहरू के के हुन् त, त्यसलाई चाहिँ मैले मध्यनजर गर्दै विशेष गरेर तपाईँलाई क्लियर बनाउने जमर्को भने पक्कै पनि गर्दै आएको छु र आज झन् क्लियर बनाउने प्रयास गरेको छु। पक्कै पनि भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ र गोपाल सोनाम डिएक्सन च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर बेल आइकन घन्टी बजाइदिनु हुनेछ भन्ने पूर्ण आशा गर्दै तपाईँहरूमा सरस्वती उत्पादनतिर जान चाहन्छु। र विशेष गरेर हामीलाई सुरुवातमै चाहिन्छ बिहान उठ्न बित्तिकै तपाईँलाई नभई नहुने इम्पोर्टेन्ट चिज दाँत माझ्नुहुन्छ हो। तपाईँलाई यो परिवर्तन गर्न सक्नुहुन्छ। यो दाँत माझ्ने टुथपेस्ट र ब्रस हो, यो हामीलाई अनिवार्य चाहिन्छ। हामीले यसबाट चाहिँ धेरै फाइदा पाउँछौँ। यसलाई खान, लगाउन, घस्न, पिउन सम्पूर्ण गर्न मिल्छ। हाम्रो टन्सिल होइन, घाँटी पोल्ने समस्या, हाम्रो दाँत दुख्ने समस्या, गिजाबाट रगत आउने समस्या लगायत कब्जेटको समस्या, एलर्जी, घाउ खटिरा, काटे पोलिएको अनेकौँ अनेकौँ काम गर्छ। एक नाम अनेक काम भनेर चिन्न सक्छौँ। म सठिक सठिकमा भन्नेछु। यो हामीलाई अनिवार्य चाहिन्छ बिहान उठ्न बित्तिकै। त्यसै गरेर त्यस पछाडि हामीलाई चाहिन्छ के त, नुहाउने साबुन। हामीले नुहाउने साबुन यो गानोडर्मा रातो च्याउबाटै बनाएको छ। यो टुथपेस्ट पनि र यो साबुन पनि। यसले हाम्रो छालालाई चाहिँ चम्किलो बनाएर राख्ने काम गर्दछ। यो साबुन हामीले हाम्रो छालामा 10 देखि 15 मिनट 20 मिनट लगाएर छोड्यौँ भने हाम्रो शरीरलाई मुलायम, चम्किलो, सुन्दर बनाउँछ। घाउ खटिरा, एलर्जी, चाया पोतो जस्ता समस्या क्लियरसँग जरैबाट हटाएर हाम्रो छालालाई एकदम प्राकृतिक ढङ्गले सुन्दर बनाएर चाहिँ राख्ने काम चाहिँ गर्छ। जस्तो हाम्रो अर्ग्यानिक बच्चापनमा थियो त्यस्तै नरम मुलायम बनाउने काम चाहिँ यो साबुनले गर्छ। जति तपाईँले छालामा लगाएर छोड्न सक्नुभयो त्यति राम्रो काम गर्छ। बाहिरको साबुनले भने तपाईँले लगाएर छोड्नुभयो भने चिलाउने, फुर्सो हुने, फाट्ने फुट्ने गर्छ भने यसले चाहिँ एकदमै जति तपाईँले छालामा छोड्न सक्नुहुन्छ त्यति महत्त्वपूर्ण काम गर्छ यो साबुनले। तपाईँहरूलाई यो अनिवार्य चाहिन्छ। यसैलाई परिवर्तन गर्ने हामीले भनेका छौँ होइन। म तपाईँलाई क्लियर बनाउने छु। यो साबुनको फाइदा हाम्रो कपालमा चाया, बाक्लो बाक्लो चायाहरू छ, कपाल झर्ने समस्या छ भने महत्त्वपूर्ण काम चाहिँ यसले गर्छ। त्यसै गरेर तपाईँको चाहिँ लुतो होइन, घाउ खटिरा जस्ता समस्यालाई काम गर्छ भने त्यसै गरेर हामीले कपालमा तेल गर्छौँ। हेर्नुहोस् है, यो मैले तेल ल्याएको छु। यो तेल चाहिँ हामीले मसाज ओइल भनेर चिन्न सक्छौँ। यो गानोडर्मा ताडीको तेलबाट तयार पारिएको छ। यो नै नयाँ छ, म खोल्दैछु। यसले चाहिँ हाम्रो चाहिँ यसले एकदमै महत्त्वपूर्ण काम गर्दछ। हाम्रो सड्के मड्केका होइन, हामीलाई चाहिँ नसा सम्बन्धी हामीलाई चाहिँ एकदमै चोटपटक लागेको छ, सानोतिनो एक्सिडेन्टबाट हामीलाई चाहिँ सड्केको मड्केको छ भने त्यस्तोको लागि एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण काम गर्छ। हेर्नुहोस् यसरी चाहिँ यो चाहिँ छ, यो गानोडर्माबाट तयार पारिएको छ। यो कालो भाग जमेको छ, यसलाई चाहिँ यसरी हिलाउनुहोस्, यसलाई चाहिँ यसरी हिलाउनुहोस्, पुरै कालो भाग फिटिन्छ। अनि त्यस पछाडि तपाईँले चाहिँ कपालमा लगाउनुहोस्। कपाल झर्ने समस्या छ, तपाईँको चाहिँ चायाको समस्या छ होइन, साबुन टुथपेस्ट यो मिसावट गरेर लगाउनुहोस् अनि तपाईँको चाहिँ नयाँ कपाल उमार्ने काम गर्छ। अनि तपाईँको चाहिँ सड्केको मड्केको होइन, छाला चाहिँ जहाँ फुर्सो फाट्ने भएको छ त्यस्तो ठाउँमा चाहिँ एकदम राम्रो काम गर्छ। तपाईँलाई चाहिँ ढाड दुख्ने समस्याहरू छ होइन, यस्तो जोर्नीहरू दुख्ने समस्याहरू छ, यो घुँडाहरू दुख्ने होइन, हाम्रो चाहिँ यो आँख्लाहरू होइन, जहाँ जहाँ चाहिँ हाम्रो चाहिँ जोर्नीहरू छ त्यसमा चाहिँ एकदम महत्त्वपूर्ण राम्रो काम गर्छ। पुरानो पुरानो चोटहरूलाई चाहिँ हामीलाई चाहिँ त्यहाँ जाग्ने गरेको हुन्छ, बल्झिने गरेको हुन्छ, त्यसमा चाहिँ यसलाई लगाउन सक्नुभयो भने महत्त्वपूर्ण राम्रो काम गर्छ। हामीले टाउकोमा लगाउने तेल मानेर किन्न सक्छौँ, तर हामीले जुनसुकै काममा चाहिँ प्रयोगमा ल्याउन सक्छौँ यो गानो मसाज तेल होइन। यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। हामीले चाहिँ यसरी गर्न सक्छौँ। त्यसै गरेर अनुहारलाई फेरि सफा गर्नको लागि, अनुहारलाई चाहिँ मुलायम चम्किलो गर्नको लागि त्यसै गरेर यो एलोभेरा क्लिन जेल, यो चाहिँ के त हाम्रो घिउ कुमारीबाट तयार पारिएको छ। हाम्रो घिउ कुमारी सायद सबैले चिन्छौँ, यो घिउ कुमारीबाट तयार पारिएको चाहिँ छ। यस चाहिँ एकदमै नेचुरल छ, अर्ग्यानिक छ। यसलाई चाहिँ हामीले लगाउँदा चाहिँ यसलाई चाहिँ यसरी खोल्नुहोस् अनि मजासँग चाहिँ निकालेर साबुन लगाए जस्तै गरेर मजा लगाउनुहोस्, फिजा आउँछ। अनि 15 देखि 20 मिनट मजाले छोडिदिनुहोस्, 10 देखि 15-20 मिनट छोडिदिनुहोस्। जति छालामा छोड्न सक्नुभयो त्यति नै राम्रो काम गर्ने हो। त्यसरी छोडिदिनुहोस् अनि तपाईँको छाला नरम, मुलायम, चम्किलो अनि सुन्दर बनाउने काम गर्छ। यहाँ कतिपय साथीहरूको, दिदीबहिनीहरूको अर्थात् दाजुभाइहरूको चाहिँ अनुहारमा चायापोतो आएर एकदमै चाहिँ तडपिरहनु भएको हुन्छ। अब चिन्ता नमान्नुहोस्, तपाईँले टुथपेस्ट, साबुन, तपाईँले एलोभेरा क्लिन जेल तपाईँले चाहिँ युज गर्नुभयो भने तपाईँको चाहिँ एकदमै राम्रोसँग काम गर्छ। त्यसै गरेर अब हामीलाई चाहिँ यसै यो गरिसके पछाडि हामीलाई के चाहिन्छ त? कफी पिउन चाहिन्छ होइन। मैले यहाँ कफी तयार बनाएको छु, लिन्जी ब्ल्याक कफी मैले यहाँ राखेको छु, देख्न सक्नुहुन्छ। यो लिन्जी ब्ल्याक कफी, यो लेमन कफी, यो कर्डिसेप कफी होइन, कोकोजी कफीहरू मैले त टाँसिरहेको छु भने त्यसै गरेर हामीले कफी चाहिन्छ। यिनी कफीहरू पिउनुको फाइदा हामीलाई gastric, ulcer, pressure, sugar, cholesterol होइन, हामीलाई यति इत्यादि जति पनि समस्याहरू छ त्यसको लागि चाहिँ क्लियरी बनाउन सक्छौँ भने हामीले चाहिँ यो चाहिँ हामीलाई चाहिँ यति राम्रो पर्छ, यति राम्रो स्वास्थ्यमा काम गर्छ। त्यसै गरेर म सठिकमा त्यति भन्न चाहेँ। र त्यसै गरेर फेरि अब मैले आफ्नो लुगातिर जान चाहेँ। हामीले लुगा धुन्छौँ, बाहिरबाट सरफ किनेकै छौँ। हामीलाई हेर्नुहोस् त, यो सरफ कम्पनीले तयार पारिएको छ, यो सरफ हो, यो चाहिँ सरफ हो कपडा धुने। यसलाई चाहिँ हामीले बाहिरबाट किनेका हुन्छौँ भने डिएक्सनबाट किन्नुहोस्। र योबाट फाइदा के छ भने यसले चाहिँ कपडालाई चाहिँ मुलायम बनाउँछ। कपडा धुँदै गर्दा हामीले धेरै बाहिरको सरफ युज गर्दा धेरै लामो समयसम्म चाहिँ फिज आएको आइ गर्छ, पखाले पखाले गर्दा चिप्लो भइरहेको हुन्छ भने यसले भने एकैचोटि सर्लगै जाने गर्छ अनि हामीलाई त्यति झन्झट चाहिँ हुँदैन, एकदमै राम्रो काम चाहिँ यसले गर्दछ। यो चाहिँ तपाईँले लिन सक्नुहुन्छ। हेर्नुहोस् त, हामीलाई यिनी चिजहरू अनिवार्य चाहिएका छन्। त्यसै गरेर अब हामीले चाहिँ स्वास्थ्यमा समस्याको लागि चाहिँ अब यो हामीलाई ग्यास्ट्रिक छ, अल्सर छ, प्रेसर छ, सुगर छ, क्यान्सर छ, थाइरोइड छ, पत्थरीको समस्या छ होइन, मुटु रोग, मृगौला रोग, फोक्सो रोग होइन, यति इत्यादि जुनसुकै समस्या छ भने हामीले यो आरजिजिएल खानाको रूपमा खान सक्छौँ। तर यसले चाहिँ हाम्रो शरीरको रोगलाई अनेकौँ अनेकौँ र पुरानो पुरानो रोगलाई चाहिँ वर्षौँ वर्षको रोगलाई चाहिँ क्लियरसँग बाहिर पठाउने काम चाहिँ गर्दछ। यो आरजिजिएल गानोडर्मा रातो च्याउबाट बनेको हो। यसै च्याउबाट बनेका यिनी सबै चिजहरू मैले तपाईँलाई देखाइसकेको छु। र त्यसै गरेर यो चाहिँ अब हामीलाई चाहिँ शरीरमा हामीले चाहिँ फलफुलहरू खान्छौँ होइन, माछा मासु खान्छौँ, हामीलाई भिटामिनको लागि चाहिँ शक्ति चाहिरहेको हुन्छ। भिटामिन हामीले पाउन सक्दैनौँ भने यो स्पाइरुलिना पानीको लेउबाट तयार पारिएको छ प्राकृतिक ढङ्गले। स्पाइरुलिना चाहिँ भरपुर मात्रामा माछा मासु, दही, दुध होइन, फलफुल यति इत्यादि जुनसुकै चिजबाट पाउनुपर्ने पौष्टिक तत्त्व, भिटामिन तत्त्व चाहिँ हामीले चाहिँ यसबाट चाहिँ पाउन सक्छौँ यो स्पाइरुलिनाबाट। त्यसै गरेर हामीलाई चाहिँ एकदमैसँग हामीले चाहिँ कतिपय हाम्रो चाहिँ शरीरमा एनर्जी नभएर होइन, हामीलाई चाहिँ कतिपय अब दम्पति जोडीहरूले चाहिँ एकदमैसँग बाहिर चाहिँ गएर अब के भन्छ आफूलाई उत्तेजित बनाउनको लागि चाहिँ मेडिकलबाट मेडिसन लगेर चाहिँ 1 घन्टा, आधा घन्टा, 2 घन्टा, 3 घन्टाको चाहिँ त्यो मेडिसन खाएर आफ्नो स्वास्थ्य चाहिँ बिगार्दै लानु भएको हुन्छ भने त्यस्तो अवस्थाको लागि तपाईँले चाहिँ यो पोटेन्जी युज गर्न सक्नुहुन्छ। दम्पति जोडीको लागि महत्त्वपूर्ण राम्रो काम गर्छ, जसलाई यौन इच्छा चाहना पुरा गर्न सकिँदैन होइन, त्यसमा चाहिँ दुईजनामा होइन एकदमैसँग त्यहाँ चाहिँ मनमेटाउ भइरहेको छ भने त्यस्तो समस्याको लागि तपाईँले मेडिकलबाट मेडिसनहरू खाइरहनु भएको हुन्छ, त्यसलाई बन्द गरेर तपाईँले यो अर्ग्यानिकलाई चाहिँ खानुभयो भने यो चाहिँ यास्रा गुम्बा लगायत अन्य जडीबुटीहरू मिसावट गरेर चाहिँ यसमा बनाइएको छ। यो अर्ग्यानिक छ, यसले कुनै हाम्रो शरीरलाई हानि नोक्सानी गर्दैन। मजासँग तपाईँले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ हाम्रो शरीरलाई उत्तेजित बनाउनको लागि।
त्यसै गरेर यो पोटेन्सी युज गर्न सक्नुहुन्छ। त्यसै गरेर फेरि हाम्रो शरीरलाई अर्को पनि यो लाइसमेन अथवा हामी कडिसेप भनेर पनि चिन्न सक्छौँ होइन, लाइसमेन। यो लाइसमेन पनि त्यही कडिसेपबाटै बनिरहेको छ, यास्रा गुम्बाबाटै। यसले पनि हाम्रो शरीरलाई एकदमै हड्डीहरू दुख्ने होइन, जोडीहरू दुख्ने, हाम्रो चाहिँ हड्डीहरूको लागि चाहिँ नम्बर 1 होइन, हाम्रो चाहिँ कम्मरहरू दुख्ने हुन्छ, हड्डी जोर्नीहरू दुख्ने होइन, बुढाखारा व्यक्तिहरूलाई चाहिँ झन् बढी भाग चाहिँ हड्डी दुख्ने समस्याहरू हुन्छ, पुराना पुराना चोट लागेर चाहिँ एकदमैसँग चाहिँ बुढेसकालको बेला त्यस्तो जाग्ने गरेको हुन्छ भने त्यसको लागि एकदमै महत्त्वपूर्ण यसले चाहिँ काम गर्दछ। यो हो, यो चाहिँ लाइसमेन राम्रो काम गर्दछ। त्यसै गरेर फेरि यास्रा गुम्बाबाटै बनेको जुस पनि छ होइन। त्यसै गरेर यो जुसले पनि हामीले चाहिँ जुन व्यक्तिहरूलाई चाहिँ एकदमै शरीरमा चाहिँ नसा सम्बन्धीको विषयमा होइन, हड्डी सम्बन्धीको विषयमा, तपाईँलाई चाहिँ मुटु रोगी, मृगौला रोगी होइन, पत्थरीको समस्या होइन, यति इत्यादि रोगी छ अनि बाँझोपनको समस्या छ भने तपाईँलाई चाहिँ एकदमै नम्बर 1 काम गर्छ। अघि मैले यो देखाएँ, यो चिजहरू, यो आरजिजिएल होइन, यो सबै चिजहरू युज गर्नुहुन्छ एकैचोटि भने मजासँग चाहिँ हामीले चाहिँ वर्षौँ वर्षदेखि बच्चा पाउन सक्नु भएको छैन तपाईँले, अर्थात् आफ्नो सन्तान पाउन सक्नु भएको छैन, सन्तानको चाहना छ तर तपाईँले पाउनु भएको छैन होइन, तपाईँले डक्टरसँग जानुहुन्छ, चेक गर्नुहुन्छ, हुन्छ केही गडबडी छैन भनेको छ भने तपाईँको पनि अझै बच्चा भएको छैन भने मजासँग चाहिँ अर्ग्यानिक प्रोडक्टहरू निर्धक्क ढुक्कको साथ 6 महिनादेखि वर्ष दिन युज गरेर हेर्नुहोस् एकचोटि, अनि यसले कस्तो खालको तपाईँलाई प्रतिक्रिया देखाउँछ। तर दुईजना सँगै बसेर चाहिँ बराबर तरिकाले युज गर्ने, एक्लैले होइन, केटा केटी सँगै, श्रीमान श्रीमती सँगै बसेर मजासँग चाहिँ युज गर्नुपर्छ। तपाईँले 6 महिनादेखि 9 महिना वर्ष दिन मजाले युज गर्नुहोस्, डटेर मजासँग तपाईँको चाहिँ खुसी मिल्छ। त्यसैबाट यसबाट पाउने चिज त म अहिले पछि भने नै छु। त्यसै गरेर यो भइहाल्यो, यो जुसमा हो। त्यसै गरेर यो एलोभेरा भिटा, हेर्नुहोस् त, एलोभेरा भिटा मैले अघि तपाईँलाई देखाइसकेको थिएँ, त्यो एलोभेरा जेल क्लिन भने त्यस्तै यो पनि त्यसैबाट बनाएको छ, एलोभेराबाटै बनाएको छ। यो चाहिँ जुस मजासँग हामीलाई चाहिँ यो पिउनुको अर्थ के भन्दा हाम्रो पेटमा गर्मी भइरहेको छ होइन, हामीलाई चाहिँ एकदमैसँग चाहिँ प्यास लागिरहेको छ, हामीलाई चाहिँ पेटमा चाहिँ गर्मी भइरहेको छ, हामीले चाहिँ बाहिरको कोकाकोलाहरू फ्यान्टाहरू किनेर खान्छौँ अनि शीतल हुन्छ भनेर झन् त्यसले जलाइदिने काम गर्छ भने यसले चाहिँ के गर्छ भने हाम्रो शरीरलाई शीतलता दिने काम गर्छ अनि हामीलाई आनन्द महसुस हुन्छ होइन। एकदमैसँग चाहिँ हाम्रो शरीरमा झन् एनर्जी आउने काम गर्दछ, हामीलाई चाहिँ एकदमै शरीरमा चाहिँ शान्त बनाएर शीतलता दिएर चाहिँ राख्ने काम गर्छ। एकदमै राम्रो, यसको कलर यस्तै छ सेम, मजासँग तपाईँले यसलाई पिउन सक्नुहुन्छ। एकदमै राम्रो काम गर्यो। त्यसै गरेर तपाईँलाई चाहिँ कब्जेट छ होइन, एकदमै तपाईँको टोयलेट बाढिरहेको छ, टोयलेट 2-4 दिन भएको छैन भने यो चाहिँ कोकोनट ओइल नरिवल तेलले चाहिँ एकदमै नम्बर 1 राम्रो काम गर्दछ। यसलाई पनि तपाईँले मजासँग युज गर्न सक्नुहुन्छ। तपाईँको पेट सफाइ गर्ने काम चाहिँ यो नरिवल कोकोनट तेलले काम गर्नेछ। त्यसै गरेर अब मोरेन्जी जुस, मोरेन्जी जुस हेर्नुहोस् त, यो इन्डियामा नोनी जुस भनिन्छ भने यसलाई चाहिँ यहाँ मोरेन्जी जुस भनिन्छ। त्यसै गरेर तपाईँले बाहिर यति इत्यादि जुसहरू होइन, रक्सीहरू पिउनुहुन्छ भने त्यसको बदलामा यिनी जुसहरू पिउनुभयो भने यसले चाहिँ गर्ने काम के भने हामीलाई चाहिँ रगतको समस्यालाई चाहिँ हाम्रो रगतमा खराबी छ, हामीलाई एलर्जी आउँछ होइन, रगतमा चाहिँ एकदमै समस्याहरू छ, एकदमैसँग चाहिँ हाम्रो कम्मर दुख्ने समस्या छ, ढाड दुख्ने समस्याहरू छ होइन, एकदमैसँग चाहिँ हाम्रो चाहिँ हड्डीहरू दुख्ने समस्या, त्यस्तोको लागि चाहिँ हाम्रो रगतलाई पनि एकदमै नम्बर 1 राम्रो काम गर्ने गर्दछ। र विशेष हाम्रो नेपाली दिदीबहिनीहरूलाई अर्थात् हाम्रो सम्पूर्ण चेलीबेटीहरूलाई चाहिँ है एकदमैसँग चाहिँ राम्रोभन्दा महत्त्वपूर्ण काम गर्नेछ। हाम्रो नेपाली चेलीबेटी भन्नाले फेरि नेपाली मात्र नसोच्नु होला, भन्दा काहीँ कतै कमी कमजोरी हुनसक्छ। सम्पूर्ण महिलाहरूलाई जति पनि हुन्छ महिला दिदीबहिनीहरूलाई चाहिँ एकदमै राम्रो महत्त्वपूर्ण यस्तै भूमिका निर्वाह गर्छ। महिनावारी समस्या, पाठेघरको समस्या, सेतो पानी बग्ने समस्या होइन, तपाईँलाई चाहिँ पाठेघरमा चाहिँ घाउ खटिरा भएको छन्, त्यसको लागि चाहिँ महत्त्वपूर्ण राम्रो काम गर्छ। यिनी सबै चिज चाहिँ युज गर्न सक्नुहुन्छ। तर एकैचोटि यत्रो प्रोडक्टहरू तपाईँले युज गर्न नसक्नुहोला, तर एउटा एकचोटि एउटा एकचोटि गरेर युज गर्न सक्नुहुन्छ। त्यसरी मैले यिनी चिजहरूलाई चाहिँ मैले युज गरिरहेको छु, यसरी युज गर्न सक्नुहुन्छ। त्यसै गरेर मैले अघि नै कर्डिसेप कफी देखाएको थिएँ होइन, कर्डिसेप कफी यो जुस यो भइहाल्यो। यति चिजहरू तपाईँले युज गर्नुभयो भने मजासँग चाहिँ हुन्छ। त्यसै गरेर अब यो लास्टमा यो मैले झिमिट चाहिँ देखाएँ र यो झिमिट चक्लेट होइन, झिमिट चक्लेट चाहिँ एकदमैसँग यो गानोडर्मा र पुदिनाबाट तयार बनाएको छ, मिठो स्वादमा छ। र यसले जुन व्यक्ति सिगरेटहरू खाइरहनुहुन्छ, सुर्तीहरू खाइरहनुहुन्छ, पान गुटकाहरू खाइरहनुहुन्छ भने चट्ट यसरी चाहिँ त्यसलाई फ्याँकेर 10 मिनट फ्याँकेर अब यसलाई यसरी चट्ट गोजीमा सेभ गरेर राख्नुहोस् होइन, यसरी चाहिँ राख्नुहोस् मजासँग चाहिँ। अनि टक्क सिगरेट खाने तलतल लाग्छ, सुर्ती खाने तलतल लाग्छ, पान गुटकाहरू खाने तलतल लाग्छ, टक्क निकाल्नुहोस्, यो स्वाट्ट हाल्नुहोस् मुखमा, वाउ, मुखको दुर्गन्ध पनि हटायो, मुख पोल्ने समस्या, घाँटी पोल्ने समस्या, टन्सिलको समस्या, दाँतमा किरा लाग्ने समस्यादेखि लगाएर तपाईँलाई पेट पोल्ने समस्या, अनेकौँ समस्याको लागि यही झिमिट चक्लेटले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र त्यसै गरेर हामीले यति चिज युज गर्दै जाँदा हामीलाई चाहिँ माथिल्लो लेभलमा पुर्याउँछ। अनि हामी चाहिँ सुरुवातमा छौँ भने यति सामान युज गर्दै जाँदा हामी चाहिँ यो अहिले किनेका छौँ, हामी सिस्टमबाट फलो गर्दै जाँदा मैले 3 महिनाबाट फ्रीमा युज गर्ने बनाएको छु सिस्टम। हेर्नुहोस् है, पहिला हामीले चाहिँ किनेर खाइयो, स्वास्थ्यको लागि खाइयो भने त्यसपछि मैले 3 महिना पछाडि चाहिँ फ्रीमा युज गर्न पाएँ र युज गर्दै जाँदा फेरि फ्रीमा हुँदै जाँदा स्टार एजेन्ट भइसके पछाडि मलाई चाहिँ यो डि. एक्स.एन कम्पनीले यो पिन दिएको छ, टाई दिएको छ। हेर्नुहोस् त, यति राम्रो मान सम्मान इज्जतको साथमा चाहिँ हामीलाई यसरी कम्पनीले पुस्तौँ पुस्ताको लागि चाहिँ पेन्सनको व्यवस्था गरिदिएको छ भने अब हामीले सोच्नुपर्ने दिनहरू आएका छन्। भोलिका दिनहरूमा चाहिँ हामीले हाम्रो जेनेरेसनलाई अर्थात् हाम्रो भावी सन्ततिलाई चाहिँ एकदमैसँग पुस्तौँ पुस्ताको लागि सहजै तरिकाले पेन्सनको व्यवस्था गराइदिन सक्नेछौँ। तसर्थ तपाईँहरू सबैजना चाहिँ डि. एक्स.एन नाम सुन्न बित्तिकै सबैजना आउनुहोस् र यिनी हामीलाई बिहानदेखि बेलुकासम्म दिनभरि नभई नहुने चिजहरूलाई चाहिँ युज गरेर हाम्रो स्वास्थ्यलाई चाहिँ एकदमै तन्दुरुस्त बनाउनुहोस्। स्वास्थ्य समृद्धि खुसीको माहौल सबैको घर परिवारमा बनाउनुहोस् भन्दै अहिलेको यो मेरो छोटो मिठो भिडियोबाट बिदा हुन चाहन्छु र बिदा हुँदै गर्दा अन्तिममा फेरि तपाईँहरूमाझ आग्रह गर्न चाहन्छु, गोपाल सोनाम डि. एक्स.एन च्यानललाई सब्सक्राइब गरेर बेल आइकन घन्टी सबैले बजाएर एकदमैसँग मलाई सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण आशा अपेक्षा गर्दै यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरूको साथ उपस्थित हुने बाचा गर्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, ह्याप्पी गुड मर्निङ डि. एक्स.एन, जय डि. एक्स.एन, जय नेपाल, जय।